मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारकै पूर्वी गेटको अगाडिको फुटपाथ अहिले पार्किङ क्षेत्र बनेको छ। पैदल यात्रीका लागि छुट्याइएको फुटपाथमा निर्धक्कसँग सवारी पार्किङ हुँदै आएको देखिएको छ। त्यस क्षेत्रमा सञ्चालनमा रहेका दुईवटा वर्कसपले सडकपेटी नै कब्जा गरेर व्यवसाय सञ्चालन गर्दै आएका छन्। मुख्य प्रशासनिक निकाय सिंहदरबारको आसपास मात्रै होइन, न्यू रोड, दरबार मार्ग, बानेश्वर, भोटाहिटी, कालीमाटी, टेकु लगायत स्थानका सडकमै पार्किङ अनुमति दिएपछि दुर्घटनाको जोखिमसँगै ती क्षेत्रका सडक पेटी समेत पार्किङमै परिणत भएका छन्। यी क्षेत्रमा कामकाजी मानिसहरूले बिहानै पार्किङ गरे पनि साँझ मात्रै मोटरसाइकल लिएर गन्तव्यमा जाने गरेका छन्। बानेश्वर स्थित संसद भवन नजिकैको फुटपाथ पनि पार्किङ र पसल राख्ने ठाउँमा परिणत भएको छ। महानगरले नगर प्रहरी परिचालन गरेर फुटपाथ एवं जथाभावी पार्किङ गर्ने सवारी साधनलाई लामो समयदेखि कारबाही गर्दै आएको छ। तर कारबाही मात्र गरेर अव्यवस्थित पार्किङ नियन्त्रणमा आउनेमा महानगर नै विश्वस्त छैन। फुटपाथ र सडक पार्किङ समस्या समाधानका लागि महानगरपालिकाले 3वटा ठूला पार्किङ स्थल निर्माणका लागि अध्ययन गरेर स्थानीय विकास मन्त्रालयमा पठाएको छ।
हाम्रो अध्ययनहरूले, हाम्रा सुझावहरूले, अहिलेसम्मको हाम्रो ट्राफिक प्रहरीको सिफारिसले अनि त्यसपछि गएर सबै पाटोबाट के देखिएको छ भने पे पार्किङमा जानुपर्छ भन्ने दिएको छ। पे पार्किङमा जानुभयो भने त्यो पनि घन्टाको बेसिसमा जानुभयो भनेदेखि स्वतः यी समस्याहरू न्यूनीकरण हुन्छन्। त्यसको लागि अरू थप 2 देखि 3 महिना चाहिँ महानगरवासीले कुर्नै पर्ने अवस्था छ। किन भन्दा हामी त्यसमा जसरी जान खोजिरहेका छौँ वैज्ञानिक व्यवस्थापनबाट जान सक्छौँ। जस्तो पार्किङ भन्ने बित्तिकै त्यहाँ गुन्डागर्दी हुने, अर्को के हुने भन्ने अवस्था पनि आउन दिनु भएन।
टुडी खेल, लैनचौर र न्यू रोडको खाली जग्गामा भूमिगत पार्किङ बनाउनका लागि महानगरले अध्ययन गरिरहेको हो। फुटपाथ र पार्किङ व्यवस्थापन गर्न अझै 3 महिना भन्दा बढी लाग्ने र तत्काललाई अव्यवस्थित फुटपाथ र पार्किङ सशुल्क गर्ने महानगरको योजना छ। पार्किङ र फुटपाथको समस्या समाधानका लागि 3वटा विकल्प प्रस्तुत गरेको छ। जस अनुसार मिटर पार्किङ, जरिवाना वृद्धि र मल्टी स्टोरेज पार्किङ निर्माण गर्ने महानगरको योजनामा छ। एबी न्युज खबरका लागि क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा दुर्गा भट्ट, काठमाडौँ।